नमस्कार दर्शकबिन, आज चाहिँ हामी सुन्दर हरैंचा नगरपालिका अन्तर्गत लाग्ने शनिबारे हटियामा जाँदैछौँ। यो चाहिँ एसियन हाइवेसँगै टाँसिएको बजार छ। यहाँ चाहिँ हामी दुई भाइ बजार भर्न लागिरहेछौँ। यहाँहरूलाई के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद। यो चाहिँ अहिले हामी ठ्याक्कै विराट चोकको मुटुमा आइपुगेका छौँ। यहाँबाट हामी चाहिँ दाहिनेतर्फ मोडेर एसियन हाइवेको धुलो खाँदै बढ्नेछौँ अगाडि। यो चाहिँ बन्दै गरेको 8 लेनको एसियन हाइवे हो। यहाँ यस्तो बनिरहेछ। यहाँ परतिर चाहिँ आकाशे पुल बन्दैछ। यहाँको आकाशे पुल कस्तो लागिरहेछ?
ए दाजु, यो ठिकै हो हुन चाहिँ होइन, तर निर्माण कार्य चाहिँ एकदम ढिला सुस्ती भइरहेछ। बाटो हिँड्नलाई पनि एकदम गाह्रो, गाडी चलाउनलाई पनि गाह्रो, पैदल यात्रीहरूलाई पनि त्यस्तै सास्ती छ।
हो नि,
अलिकति पानी पर्ने बित्तिकै हिलाम्मे हुन्छ भने फेरि 2-4 घन्टा घाम लागिदिने बित्तिकै धुलोले चाहिँ एकदमै गाह्रो बनाइराखेको छ।
धुलै धुलो,
सकेसम्म यो निर्माण कम्पनीहरूलाई चाहिँ सकेसम्म चाँडो बनाइदिनु भनेर चाहिँ भन्न चाहन्छु, ताकि सबै जनताहरूलाई सास्ती नहोस् भनेर।
चाँडो बनेस्। हामी चाहिँ आज महजोडीहरू फेरि सँगसँगै बजार भर्न लागेका छौँ। बजार के कस्तो लाग्छ अब त्यही बजारमा गएर हेर्नेछौँ। यहाँ चाहिँ हामी बन्दै गरेको 8 लेनको पुलमाथि आफ्नो साइड चेपेर जानेछौँ। यो पनि त्यस्तै छ बाटोहरू। अगाडि पानी छेप्ने क्रम पनि जारी रहेछ। यहाँ यसरी थुपारिएको छ यो। यहाँ तलतिर कारहरू बनाउने ठाउँ। अनि यहाँको विशेषता चाहिँ यहाँनिर ठुलो होटल बन्छ, पर्यटकहरूलाई सुविधा सम्पन्न पानतारे होटलहरू पनि छ, नेपालीका भन्ने। यो चाहिँ बाटो चाहिँ प्राय प्राय सबै यस्तै हो साथीहरू। हामी चाहिँ एसियन हाइवेको 8 लेन मध्येमा सबैभन्दा तल्लो लेनमा छौँ। बिचमा चार लेन, यो 2 लेन, 8 लेन, अनि छेउमा यो छेउमा माछा बजार। यो क्षेत्रबाट भित्र चाहिँ बजार पर्दछ। अहिले हामी चाहिँ यो 8 लेन मध्येमा बिचको लेनमा छौँ। यो लेन चाहिँ यस्तो देखेको छ सलकपुर बजारको। यो माथिल्लोपट्टि एउटा लेन छ, यो एउटा लेन, त्यहाँ यहाँ एउटा लेन, त्यहाँ एउटा लेन। हामी चाहिँ बजार प्रवेश गर्न लाग्यौँ।
जाउँ बजारतिर।
यो बजारको विशेषता। आम्मा, यो चाहिँ बबाल बनाएर छन् हौ। कस्तो लाग्यो भाइ यहाँको?
एकदम राम्रो,
खतरा छ होइन?
एकदम अर्ग्यानिक बजार,
यहाँको यो दामी बनाएको छ ढाका, यो के अरे दौरा सुरुवाल, गोर्खे खुकुरी।
नेपाली पोसाकमा सजिएको।
केला आयो केला।
यसमै हालिदिनु कार्टुन।
अझै के छ भाइ?
कपडा पसल त खतरा छ, भिड रहेछ बजार होइन। अघिको ढाका टोपी लाएको सजिएको देखेपछि त यहाँ त अझ शिवजीको मूर्ति त आमै
जय बम बम भोले।
कस्तो लाग्यो त नि सलकपुर बजार।
दामी छ हौ, दामी।
बजार बिचमा रहेछ। यो चाहिँ मोरङको सुन्दर हरैंचा अन्तर्गत सलकपुर बजार।
हजुर
अब यहाँ त नि शिवजीले भगवान्ले त नि अब साउन आउन आँटेको छ होइन, माला डमरू त्रिशूल सबै बोक्नु भएको रहेछ।
चाहियो नि त्यो।
यहाँ चाहिँ हामी बजार बिचबाट फर्क्यौँ, उँधोपट्टि अझै लामो र भिड छ। कुनै दिन मौका मिलेछ भने भिडियो बनाउँला। यो अर्को साइडबाट कपडा बेच्ने ठाउँबाट हामी उँभो छिर्दैछौँ। यहाँनिर चाहिँ बिस्कुटहरू पनि रहेछ हौ। यसरी लाग्दछ सलकपुरको शनिबारे हटिया। हाम्रो लुङ्गेली भ्लग चाहिँ एकदम टनाटन हिँडिरहनु भएको छ। उहाँको लक्ष्य चाहिँ के हो को नि मैले पनि बुझ्न सकेको छैन। के छ आमा?
राम्रै छ। पुरा भिडियो बनाउँदै हिँड्दै।
जेरी त दाँत दुखेर हुँदैन।
बजार त घुमियो त, अझ तरकारी के लाने आज?
आज मैले चाहिँ लाने भएन, मेरो बढ्ता छ।
ए
अब भाइले लानु न, माछा लाने होइन।
अलिकति माछा लैजाउँ कि माछा बजारतिर जानु पर्यो।
ल हामी चाहिँ बजार घुमेर अब माछा बजारतिर लाग्यौँ। सब्जी बजार घुमौँ न आज सलकपुरको टाइम पनि त्यस्तै भयो। यहाँ बाहिर निस्किएछौँ हामी एसियन हाइवेमा। फाइनली माछा बजार आयौँ। हाइवेमै छ माछा बजार त
औ घुगी पनि रहेछ हौ।
हो।
आउनु न दिदी, माछा काटिदिन्छु, माछा काटिदिन्छु कि फरक पर्छ? यो माछा त अझै आउँदो रहेछ।
यहाँ हामीलाई चाहिँ माछा सबै मरेको भएर ठिक लागेन। हामी दुई भाइ चाहिँ परको पसलमा जाने भयौँ, यहाँको बजार छोडेर।
बस्नुभयो नानी।
के छ यो एसियन हाइवेको भिडियो र बजारको भिडियो चाहिँ यति नै साथीहरू। Next video next vlog. Bye bye.
Bye bye.